अबको 2 दिनभित्रमा केपी ओली र रमेश लेखक जेल गए भने अचम्म मान्नुपर्ने अवस्था छैन, किनभने अहिले जुन किसिमले त्यो गौरीबहादुर कार्कीको आयोगले 10 वर्ष केपी ओलीलाई र रमेश लेखकलाई जेल हाल्न तयारी गरेको त्यो जुन सिफारिस छ, त्यो सिफारिस गरे अनुसार अब आज या भोलिभित्रमा सुशीला कार्कीले पद छोड्नु अगाडि त्यो प्रतिवेदन सार्वजनिक गर्ने कुरो छ। यदि त्यो प्रतिवेदन साँच्चीकै सार्वजनिक भएको खण्डमा केपी ओली र रमेश लेखक तत्काल पक्राउ पर्छन् र जेल जान्छन्। तपाईँले कसरी हेर्नु भएको छ यो?
गौरीबहादुर कार्कीको चाहिँ त्यो आयोग जुन छ नि गठन, त्यो आफै असंवैधानिक छ। नम्बर एक, असंवैधानिक आयोगले गरेको सिफारिस त्यो संवैधानिकता त्यो मान्यता पाउँदैन है। र अर्को कुरो त्यो चाहिँ काण्ड जुन जुन भयो नि, बालेनले चाहिँ मेयर जित्न साथ चाहिँ सैनिक मुख्यालयमा किन गए, के प्रयोजनको लागि भने सिंहदरबार जलाउने प्लान त्यति बेलै मुख्यालयले चलाइरहेछ,
सेनापति पनि मुछिएको कुरा त मानवाधिकार आयोगको रिपोर्ट आइसक्यो।
सब अब अरू अरू पनि आइरहेका छन् होइन।
हो,
त्यसो भए हुनाले यो चाहिँ तपाईँको चाहिँ यसलाई बृहत रूपमा चाहिँ आयोगले चाहिँ तपाईँको चाहिँ होइन त्यो प्रतिवेदन तयार गरेको छैन, राम्रोसँग निष्पक्ष रूपमा भएको छैन र
9,000 10,000 पेजको छ भन्छ, त्यसमा छैन होला त त्यो कुरा समेटिएको।
होइन सबै समेटिया छ जस्तो मलाई लाग्दैन। किनभने यो चाहिँ 23 र 24 गतेको चाहिँ तपाईँको भूमिका लिएर मलाई जहाँसम्म लाग्छ विभिन्न चाहिँ व्यक्तित्वले भनेका र चाहिँ तपाईँको शङ्काको सुई त तपाईँको चाहिँ सिग्देलकै चाहिँ कोठाभित्रै जान्छ नि, बर्मेली सेनापति सिग्देल त्यहीँ जान्छ, त्यहीँ ठोकिन्छ त गर्ने कि
सेनापतिलाई जेल हाल्न सक्छन् अहिलेको सरकारले?
होइन। मैले तपाईँलाई अस्ति नै भनेको थिएँ त, यदि सबैभन्दा पावरफुल कोही छ भने यो देशमा भनेको सेनापति
सेनापति हो, त्यो पावरफुल मान्छेलाई जेल हाल्न सक्छ र?
होइन। यहाँ त चोरलाई त हाल्न सकिरहेको अवस्था छैन। तपाईँको चाहिँ सुन्नु न, भिडियो सुरक्षित छ, सिंहदरबार चाहिँ तपाईँको चाहिँ सिंहदरबार अगाडि गेटमा गएर चाहिँ प्रहरीको चाहिँ सुरक्षाकर्मीको बन्दुक खोसेर ड्याङड्याङ गरेर त हाल्न सकिरहेको छैन यिनीहरू
मुख्य टार्गेटमा 4 जना रहेछ क्या अहिले। अहिले मुख्य टार्गेटमा 4 जना व्यक्ति, केपी ओली, रमेश लेखक, त्यो बेलाको आइजिपी चन्द्रकुबेर खापुङ र त्यो बेलाको भनौँ अहिलेको पनि बहालवाला प्रधान सेनापति अशोक राज सिग्देल, यी 4 जना मुख्य टार्गेटमा रहेछन्।
जस्तो लेखक
यो 4 जना जेल गयो भने नेपालमा कस्तो अवस्था सिर्जना होला?
होइन, त्यो सम्भवै छैन, त्यो सम्भवै छैन।
उथल पुथल हुन्छ, सम्भवै छैन।
किन भन्दाखेरि सेना
अनि केपी ओलीलाई र रमेश लेखकलाई मात्रै हाल्दाखेरि त फेरि अर्को असन्तुष्टि जन्मिन्छ नि।
होइन असन्तुष्टि जन्माउनकै लागि त्यो सम्मको चाहिँ हत्कण्डा गर्न सक्छन्।
10 वर्ष जेल हाल्ने सिफारिस,
स्क्रिप्टमा होइन, स्क्रिप्टमा के छ भन्ने कुरा हो कि मेन कुरो।
स्क्रिप्ट पढ्न पाएको छैन।
स्क्रिप्ट चाहिँ मैले चाहिँ पढ्न पाएको छैन, त्यो स्वयं बालेनले पनि थाहै छैन भने कि
फेरि 10 वर्ष जेल हाल्ने सिफारिस भने चाहिँ के हो यो 10 वर्ष?
सिफारिस पो गरे त। जस्तो मैले के भन्छु भने नि, ए गोकर्ण भाइ कहाँ स्टुडियोमै हो? अँ हो दाइ, एकजना मान्छे यो क्षेत्रको मान्छे हो, ल त्यहाँ आउँछन् उनी त्यो क्षेत्रमा चाहिँ विज्ञ छन्, उनको एउटा अन्तर्वार्ता लिइदिनु है भने हुन्छ दाइ, हेर्छु यो समय मिलेछ भने सिफारिस पो मैले गरेँ त।
हजुर।
अब लिने नलिने त अनि
भनेको जेल हाल्नको लागि सिफारिस चाहिँ गर्यो आयोगले, हाल्ने नहाल्ने सरकारको कुरा।
होइन, हाल्ने नहाल्ने कानुनको कुरा नि, कानुनसम्म छ कि छैन भन्ने कुरा हो नि त। जस्तो सुशीला कार्कीलाई नि, जस्तो संविधान जीवित छ नि त, सुशीला कार्कीलाई संविधानले चिन्दैन, बरु तपाईँलाई चिन्छ। पूर्व प्रधान न्यायाधीश भनेको त्यही तपाईँले मानव अधिकार आयोगको कुरा गर्नु भने त्यहाँदेखि बाहेक सुशीला कार्कीको अर्को ठाउँै छैन।
हो।
अनि कहाँबाट चाहिँ
यो हतासो मानसिकता हो कि अब?
यो भएको अरू केही होइन। फक्रिएको यौवन छ सुम्पिदिने कसलाई, भमरालाई भन्दा पनि हतार भयो रसलाई के रसमा भमरालाई फुल अब ढक्कमक्क छ रस छ, भमरा आएर चुस्दै चुस्दैन। अब अहिले चाहिँ नि तपाईँको सात समुद्र पारीलाई के छ भन्दाखेरि इरानको चाहिँ गडाङ गुडुङ भइरहेछ नि त।
हो।
अब छोरी कुटेर बुहारी तर्साउने भन्ने जुन छ नि, खास चाहिँ त्यहाँ छोरी कुट्न खोजेको थियो, छोरी चाहिँ खास भेनेजुएलामै कुट्या हो। अब छोरीका ठाउँमा चाहिँ नि बुहारी कुट्नु पर्यो। अब के गर्ने भन्दाखेरि जेठी बुहारीलाई कि कान्छी बुहारीलाई कुट्ने, अनि जेठी बुहारीलाई हात लगायो इरानमा भनेको कान्छी बुहारीलाई नै कुट्न खोज्यो नि त यहाँ तलतिर मास्तिरालाई यहाँ चेक एन्ड ब्यालेन्समा राख्न।
यो सुशीला कार्कीले किन आफ्नो काँधमा यत्रो ठुलो अपजस या विरोधको जिम्मेवारी लिन खोज्दैछन्? अब दुई दिन त बाँकी छ सुशीला कार्कीको लागि। यो 2 दिन त चुपो लाएर घरमा आराम गरेर सुतेर पन्छिदिएर गइदिए भए त, बालेन शाहको टाउकोमा यो आयोगको रिपोर्ट थुपारिदिए भए त हाई सुखले उहाँको जिन्दगी बित्थ्यो। यो 2 दिनमा उहाँले किन यो सार्वजनिक गर्नलाई हतार गरिराख्नु भएको छ क्या? म बालेन शाह आउनुभन्दा अगाडि नै म सार्वजनिक गरिदिन्छु भनेर छलफलमा हुनुहुन्छ,
ए तरिका तपाईँहरू अझै कुरै नबुझिकन बोल्नुहुन्छ भने त्यो कसलाई के गर्ने, कसको जिम्मेवारी कति कति बाँडफाँड पहिले नै चाहिँ तपाईँको चाहिँ नि पहिले नै तयार छ भने कि यो त अब अहिले आउँदै पो छ नि त
स्क्रिप्ट तयार भइसकेको छ। भनेको सुशीला कार्कीले यो राजीनामा दिनुभन्दा 1-2 घन्टा अगाडि यो आयोगको रिपोर्ट सार्वजनिक गरिदिएर जाने खालको स्क्रिप्ट हुनसक्छ।
होइन। 1-2 घन्टा अगाडि छ कि होइन, नगर्दै नि त तिमीले, उसैले गर्छ नयाँले, अनि त्यही अनुसार एक्सनमा जान्छ। के छ त्यो स्वयं सुशीलालाई पनि थाहा हुँदैन, हुने कुरो पनि भएन होइन, र स्वयं चाहिँ उसलाई पनि थाहा छैन।
त्यो नगरिदिने भइदियो भए त किन फेरि आज मिटिङ किन बस्नु पर्थ्यो र?
ए बाबा मिटिङ त बस्छन् नि।
त्यही आयोगको रिपोर्ट सार्वजनिक गर्नलाई भनेर त रिपोर्ट बस्दैछ अहिले।
ए बाबा तपाईँलाई भन्दा अचम्म लाग्ला, अब यो मैले मात्रै भनौँ भनेदेखि आरोप लाग्यो खनालले भनिहाल्छन्, समस्या छ। नेपाली काङ्ग्रेसका नेता हाम्रा चाहिँ नि राज्यका कुनै पनि निकाय तपाईँ हाम्रा लागि काम गर्दैनन् भन्ने कुरोको एउटा सानो मैले प्रमाण दिनु पऱ्यो नि त, हावामा बोलेर त भएन। नेपाली काङ्ग्रेसका नेता मिन विश्वकर्मा जति बेला चाहिँ काङ्ग्रेसको विवाद चाहिँ भइरहेको थियो नि, त्यो विशेष अधिवेशनको आदि इत्यादि, उनीहरू चाहिँ निर्वाचन आयोगमा गएका थिए। प्रमुख चाहिँ तपाईँको कार्यवाहक निर्वाचन आयुक्तसँग यो विषयमा कुराकानी हुँदाखेरि तपाईँले चाहिँ नि नियमले जे भन्छ त्यो अनुसारले गर्नुहोस् न भनेर चाहिँ मिनबहादुरले भनेछन्। भन्दाखेरि चाहिँ नि होइन हामी त्यसरी सक्दैनौँ यहाँ त्यहाँ, होइन हाम्रो पनि समस्या बुझिदिनुहोस् न भन्न थालेछन् अब आयुक्त।
ए।
भनेपछि आयुक्तले नै अब त्यो समस्या चाहिँ नि भन्न थालिसकेपछि निर्वाचन आयोगको चाहिँ प्रमुख चाहिँ नि होइन कावा भए पनि चाहिँ प्रमुख त हो नि। भनेपछि त्यो आयोग त चाहिँ स्वतन्त्र चाहिँ छैन भनेदेखि अरू कुन चाहिँ तपाईँको चाहिँ निकाय स्वतन्त्र र निर्भीक ढङ्गले चाहिँ काम गर्लान् र सुशीलाको सरकारले गरिदिनु पर्ने।
अहिले यो समय भनेको चाहिँ एकदमै गोल्डेन टाइम हो क्या। यो कुन के गर्नको लागि गोल्डेन टाइम भने
एउटा कुरा हामीले के बुझ्यौँ भने नि, तपाईँले हाइटी भन्ने देशको नाम सुन्नु भएको छ नि, त्यहाँ हाइटीमा शान्ति सेनाहरू पनि जान्छन् आदि इत्यादि, त्यहाँ गज्याङगुजुङ दन्दसन्दा आदि इत्यादि।
हाइटी। हजुर।
पछि चाहिँ चुनाव चाहिँ अमेरिकाले गराइदियो, अब त्यो टार्गेटमा परिरहने विद्रोहीको के गर्ने भन्दाखेरि उतै अमेरिकातिरै जाने, मन्त्री परिषद उतै अमेरिकातिरै बस्छ, हाइटीमा के के निर्णय गर्नुपर्ने गराउनु पर्ने उतै गरिदिन्छन् कि ठुलीहरूले।
ए।
भनेपछि यहाँ चाहिँ धन्य यहाँ यिनीहरू बस्नसम्म पाएछन्, लखेटिने दिन पनि आउँदैछ, ढुक्क हुनुहोस्।
केपी ओलीलाई जेल हाल्ने यो जतिको गोल्डेन टाइम कहिले पनि छैन, किनभने अहिले केपी ओली जेल चुनाव हारेर एकदमै कमजोर भएका छन्। यो बेलामा केपी ओलीलाई झ्याप्प समातेर जेलमा हालिदिइहाले भने पनि आन्दोलन गर्न, विरोध गर्न सडकमा एकजना मान्छे पनि उत्रिने अवस्था छैन। अनि यस्तो मौका गुमाउँछ सुशीला कार्कीको सरकारले?
चुनाव त प्रचण्डले पनि हारे हुन् नि दोस्रो संविधान सभाको हो, जस्तो काठमाडौँबाट पनि हारे, सिराबाट पनि हारेकै हुन्, प्रमाणपत्र मात्रै ल्याए हुन् कि होइन। यो त प्रचण्ड स्वयंलाई थाहा छ नि। भनेको सिराबाट पहिले चाहिँ मतगणना सुरु भए भए त काठमाडौँबाट त यो उनलाई उपाय नै थिएन होइन, उनी पनि सदन बाहिरै हुन्थे, तर प्रचण्ड बिनाको सदन पनि अपुरो हुने भयो नि त। नत्र अहिले सबै चाहिँ तपाईँको चाहिँ गोलखाडी जाँदाखेरि प्रचण्ड कहाँबाट आए त? किन भन्दाखेरि यो जुन चाहिँ नि तपाईँको चाहिँ राजनीति चाहिँ तपाईँको चाहिँ एजेन्डा छ नि, यो त प्रचण्ड मार्फतै यहाँ हाबी भएको हो नि त होला।
त्यही त, अहिले केपी ओलीलाई जेल हाल्यो भने कोही विरोधमा निस्किन्छन् अहिले?
होइन मैले अघि भन्दै थिएँ, होइन मैले अघि प्रचण्डको बारेमा कुरा गर्दै थिएँ नि त, त्यति बेला प्रचण्डले पनि हारेकै हुन् नि त।
सडकमा कोही निस्किन्छन् अहिले? हो।
अनि प्रचण्ड त चाहिँ त्यति बेला चाहिँ त्यो पेरिस डाँडामा जुन उनले पत्रकार सम्मेलन गरे आदि इत्यादि, त्यो अनुहार त्यति बेलाको सम्झिनुहोस् होइन, सम्झिन सक्नु भएन भनेदेखि त्यति बेलाको चाहिँ त्यो भिडियो हटाएका छैनन्, सुरक्षित छ। कति चाहिँ एकदम चाहिँ त्यत्रो चाहिँ तपाईँको चाहिँ होइन प्रचण्ड चाहिँ मान्छेलाई चाहिँ देख्यो कि 17,000 भन्ने चाहिँ जुन एउटा आक्रोश थियो नि त नेपाली जनतामा, त्यो अनुहार देख्दा चाहिँ निरीह एकदम के करुणायुक्त चाहिँ फेस थियो कि त्यो मैले सम्झिन्छु त्यो।
हो।
भनेपछि त्यो बेलामा पनि त तपाईँको 17,000 अनि त्यो क्यान्टोनमेन्ट के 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 चाहिँ तपाईँको चाहिँ फाइल होइन उठाएर थुन्न त सक्थ्यो होला नि त चाहेको भए। यहाँ कसैले कसैलाई थुन्ने होइन, कसैले कसैलाई छेक्ने होइन, कसैले कसैलाई रोक्ने होइन। तपाईँको चाहिँ कानुनी कारवाही आदि इत्यादि भने कसलाई भन्नुहुन्छ भने तपाईँ हामी जस्ता सर्वसाधारणले अलिकति केही गऱ्यौँ कि कराब झ्याप।
भनेको यो प्रतिवेदन सर्तिवेदन सबै नाटक हो, यो सार्वजनिक भए पनि कोही पनि जेल जाँदैन।
अहिले जेल जानुपर्ने त ठाउँै देख्दिनँ म।
10 वर्ष सिफारिस छ, ठाउँ नभइकन त्यत्तिकै सिफारिस गर्यो होला।
ए सिफारिस त ऱ्याप एउटा भाइले राम्रो गाउँछ, एक वकडा लिँदैउ न बाबु, त्यसको अन्तर्गत हुन्छ दाइ म विचार गर्छु समय भयो भने जस्तै हो कि
अरू राम्रो गाउँछ भनेको अर्थ त्यसको खुबी त तपाईँले थाहा पाउनुभयो नि।
हो।
अहिले यो कारवाही गर्न 10 वर्ष जेल भन्नुको अर्थ कुनै न कुनै उसको अपराधमा संलग्नता देखेर त गर्यो होला नि।
अपराधमा संलग्नता चाहिँ तपाईँको चाहिँ मैले कसलाई चाहिँ देख्छु भने सुरक्षा निकायका जिम्मेवार पदाधिकारी जो जो छन् नि हो यिनीहरू हुन्। यिनीहरूले चाहिँ सही सूचना प्रधानमन्त्रीलाई दिएनन्, निर्वाचित प्रधानमन्त्री हुन् केपी शर्मा ओली पनि होइन।
हो।
अनि त्यो सबै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि प्रहरी सङ्गठनलाई, सेनाको सङ्गठनलाई दोष दिन मिल्दैन। मैले के मात्रै भनिरहेको छु भने जनताको करबाट राज्यलाई बुझाएको जुन राजस्व हुन्छ नि त्यो राजस्वबाटै त यिनीहरूले चाहिँ होइन सेवा सुविधा लिने हो नि त।
हो।
त्यो सेवा सुविधा लिए बापत राज्य आफ्नो ड्युटी के हो, आफ्नो चाहिँ जिम्मेवारी के हो, त्यो जिम्मेवारी वहन गर्न नसक्ने चाहे जोसुकै चाहिँ क्षेत्रका जो हुन् हो मुख्य कारबाहीको चाहिँ निशानामा चाहिँ तिनीहरू पर्नुपर्छ।
केपी ओली रमेश लेखक होइन।
होइन, केपी ओली र रमेश लेखकलाई त गुमरामा राखिएछ नि त यहाँ त। ती हाम्रा निर्दोष चाहिँ नि नानी बाबुहरूलाई चाहिँ माइती घरबाट चाहिँ नि यहाँ बानेश्वरसम्म ल्याएर अनि डाङ डाङ गरेर डुङडुङ गर्ने अरू नै हो, अरू नै हुन्। यो त प्रश्न आइसक्यो त।
अब यो बालेन
अब कुन चाहिँ नि स्कुल पढ्ने केटाकेटीहरूले चाहिँ नि तपाईँको सिंहदरबार जलायो, त्यसको त जवाब चाहियो होला नि त हजुर। कुन चाहिँ तपाईँको चाहिँ स्कुलको ड्रेस लगाएर आएर चाहिँ तपाईँको चाहिँ बानेश्वरको चाहिँ वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जलाए, कुन चाहिँ तपाईँको चाहिँ विद्यालयको पोसाकमा आएर सर्वोच्च जलाए, कुन चाहिँ विद्यालयको पोसाकमा आएर चाहिँ विशेष अदालत जलाइयो, कुन चाहिँ विद्यालयको पोसाक लगाएर आउने नानी बाबुहरूले जिल्ला अदालत जलाए, यसको त जवाफ त प्रतिवेदनले त पक्कै दिनुपर्ने हो नि त, तर दिँदैन।
हो।
अनि जो जसले प्रतिवेदन तयार गरौँ त्यो चाहिँ गर्ने कुकर्म गर्ने, त्यो अपराध गर्ने अपराधी मध्येको एउटा चाहिँ अपराधी म पनि हो गौरीबहादुर कार्की, मलाई पनि कारवाही गर्नुपर्छ भनेर त सिफारिस गरेको छैन होला। त्यसो भए हुनाले यो के नौटङ्की गरिराखे?
अब यो अहिले बालेन शाहले जुन किसिमले अहिले गुप्तवासलाई आफ्नो एक किसिमले आत्मसात गरेका छन्, उहाँ प्रधान के अरे चुनाव जितिसकेपछि खासै सार्वजनिक रूपमा देखिनु भएको छैन, खासै होइन देखिनु नै भएको छैन भन्दा पनि फरक पर्ला नपर्ला।
भूत प्रेतहरूको काम भनेको राति हो कि दिउँसो होइन, राति सक्रिय हुन्छ।
त्यही त बालेन शाह अहिले जुन किसिमले यसरी गुमनाम भएका छन्, कतै बालेन शाह प्रधानमन्त्रीको शपथ खान पनि आउँदैनन् कि क्या हो, कसैलाई वारिस दिएर पठाउने हो कि क्या हो प्रधानमन्त्रीको शपथ खानलाई, त्यस्तो खालको चर्चा चलेको रहेछ क्या अहिले।
होइन, वारिसभन्दा पनि सामाजिक सञ्जालमा एकजनाले हालेका छन् होइन, होइन कुशको चाहिँ प्रतिमा बनाएर पो खुवाउने हो कि भन्ने कुरो पनि चलिरहेको छ।
ए कुशको बालेन शाह कुशको प्रधानमन्त्री?
होइन, उनलाई त अहिले धेरै चाहिँ बाहिर निस्किनु पनि हुँदैन, किनभने विवाद हुनसक्छ होइन, है विवाद हुनसक्छ। त्यसो भए हुनाले उनलाई
कि अस्ति नै एकचोटि पश्चिमतिर चुनावी क्याम्पेनमा गए जस्तै अर्कै मान्छेलाई टोपी सोपी लगाएर बालेन जस्तै बनाइदिएर खुवाउनु हो शपथ।
होइन त्यति चाहिँ नहोला होइन, तर उनलाई चाहिँ नि केही चाहिँ मन्त्र चाहिँ कुनै निकायले दिँदैछ
तान्त्रिकसँग सल्लाह लिँदैछ नि त बालेन शाहले।
होइन। तान्त्रिक भने त तान्त्रिकले सिंहदरबार जला भनेर पक्कै सल्लाह दिँदैन होला। होइन, यो देश त के भएछ भने कि
तान्त्रिकले तन्त्र मन्त्र सिकाउँछ नि
तन्त्र मन्त्र के का लागि? सिंहदरबार जलाउनका लागि
सत्ता चलाउनको लागि। अहिले कालो टोपी, कालो चस्मा, कालो लुगा जम्मै तान्त्रिकै सल्लाह अनुसारले त लाइन अरे बालेनले।
होइन? कसका शक्तिले लाए के कसका भक्तिले लाए त्योसँग मलाई नलेना नदेना होइन। तर एउटा कुरो के हो भन्दाखेरि तन्त्रबाट चल्ने मान्छेको चाहिँ तपाईँको चाहिँ छ नि मृत्यु कहिले पनि सहज हुँदैन है। यो चाहिँ ध्रुव सत्य हो। मैले चाहिँ धेरै किस्साहरू यस्तो सुनेको छु होइन,
तन्त्र मन्त्रबाट चल्नेहरू झाँक्री झाँक्री जस्तो टाइपको।
हो नि, किनभने काहीँ न काहीँ होइन त्यो कस्तो हुन्छ भन्दाखेरि त्यो मन्त्रमा भयङ्कर ठुलो शक्ति हुन्छ है। यो मान्छेहरूले चाहिँ नि यो हाँसी मजाक गर्छन् होइन, हाम्रा चाहिँ नि वेदहरू चाहिँ नि जुन छ नि उपनिषदहरू आदि इत्यादि है, यो सबै चाहिँ नि तपाईँको चाहिँ ठुलो चाहिँ नि तपाईँको चाहिँ यो शक्तिको स्रोत हो। यो ठुलो विज्ञान हो, आफैमा विज्ञान हो कि यो। अनि यो विज्ञानले चाहिँ नि तपाईँको चाहिँ नि के छ भन्दाखेरि त्यो तन्त्र साधना पनि चाहिँ नि त्यसका ब्रान्चहरू हुन् र यो ब्रान्चहरूले चाहिँ के गर्छ भन्दाखेरि जुन काम गर्नुपर्ने भने हुन्छ नि त्यो काम चाहिँ तपाईँको चाहिँ के छ भन्दा त्यसको पनि एउटा नियम हुन्छ, नीति नियम हुन्छ, त्यहीँबाट चल्नुपर्ने हुन्छ। अनि कहीँ अलिकति मिस्टेक भयो कि गयो सिधो।
खुट्टा फुस्कियो भने गयो।
एउटा उदाहरण दिन्छु, यो महोत्तरीकै घटना जस्तो लाग्छ मलाई होइन। यो तन्त्रले नै तपाईँको चाहिँ के छ भन्दाखेरि भूतप्रेत चलाउने कि, अनि रातारात रातारात चाहिँ काम गरेको छ होइन, खेतको काम।
हो।
अब अहिले पो ट्र्याक्टर आयो, त्यति बेला त राँगा गोरु नै हो नि त प्रयोग गर्ने। त्यत्रो चाहिँ बिघौँका बिघा चाहिँ तपाईँको चाहिँ जोत्या छ, कहाँ पानी नभएको ठाउँमा कहाँबाट चाहिँ पानी ल्याइदिएको छ है, धानको बिउरो चाहिँ गरेको छ, सारा गरेको छ, सबै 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 चाहिँ उसले लगाइरहेको छ। त्यो त्यस पछाडि चाहिँ नि भएछ के भन्दाखेरि त्यो जहिले त्यस्तो हुन्छ बुढो चाहिँ नि होइन, अब यी छ कसले चाहिँ यसरी गर्छ यो भन्ने अचम्म हुन्छ नि त। अनि एक दिन चाहिँ श्रीमतीलाई अलिकति शङ्का लागेछ कि ऊ सुटुक्क राति आएर अब काम गर्यो, काम अरायो उसले होइन, त्यो तन्त्रले हुन्छ है, यो नहुने चाहिँ होइन। अनि काम लगाएछ, ऊ काम गर्दैछ, अनि उसले के भन्छ, मालिक यहाँ त मान्छेको मासुको गन्ध आयो होइन, के गरौँ के गरौँ के गरौँ भन्छ, मलाई त खान मन लागेको छ, खाइदिए भन। रुखको चाहिँ पछाडिपट्टि स्वास्नी चाहिँ बसेर के गर्दा के हो त यो रहस्य त बुझ्न खोज्छन् नि भन्दाखेरि आफ्नै श्रीमती अब उसले खाइदियो, बुझ्ले खाइदियो कि।
ए
त्यस पछाडिदेखि ओहो यो त नहुने रहेछ भनेर अनि उसले सर्लक्क त्यो छोडिदियो त्यो।
यस्ता यस्ता घटना धेरै भएका छन्।
भनेको बालेन शाहको पछाडि नै त्यस्तो कुनै भूत प्रेतको हात छ भन्न सकिन्छ, तन्त्र मन्त्रको ज्ञान छ भने।
होइन, यो त्यस्तो हो भनेदेखि होइन, ज्ञान छ भने पनि उनीसँग त छैन पक्कै, तर उनलाई चाहिँ कसैले प्रयोग गरिरहेछ भने नि बालेनको चाहिँ तपाईँको चाहिँ मृत्यु चाहिँ तपाईँको चाहिँ त्यति सहज चाहिँ हुँदैन।
किन?
होइन, यो त तपाईँको छ नि त, जस्तो तपाईँले डाक्टर जगमान गुरुङलाई यो विषयमा सोध्नुहोस्, उहाँ ज्ञाता हुनुहुन्छ यो विषयमा होइन।
हो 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 हो।
जस्तो तन्त्रमा कतिसम्म शक्ति हुँदो रहेछ भन्दाखेरि महाचीन महाभारतको चाहिँ तपाईँको लडाइँ हेर्न आएछन्, महाचीनमाथि आकाशमार्ग हुँदै आए, यहाँ त नेपाल छ हेर्नुहोस्। अनि तान्त्रिकहरूले थाहा पाए, यहाँका तान्त्रिक उपत्यकाका तान्त्रिकहरूले, अनि उनलाई यहीँ रोके, झाऱ्यो नि त।
ए
जस्तो अब अहिले अमेरिका चाहिँ इरानको परिरहेको छ, उताबाट आएको तलबाट ड्याङ्ग हानेर खसाए जस्तो खसे।
अँ
अनि भइदियो। अनि के अरे भन्दाखेरि लु हजुर मलाई त महाभारतको चाहिँ लडाइँ चाहिँ, अनि तैँले हाम्रो अनुमति लिएर उड्नु पर्दैन, जमिन हाम्रो भए त आकाश पनि हाम्रो हो नि त, त्यो भयो भने हाम्रो अनुमति बिना किन गइस् त भन्दा माफी भयो हजुर, ल मलाई एकपल्ट त्यो लडाइँ चाहिँ हेरेर आउन दिनुहोस् भनेपछि ल जाऊ, तर एउटा शर्तमा। के शर्त भनेपछि तिमी फर्किँदाखेरि चाहिँ यहीँ बस्नुपर्छ नि भनेपछि हुन्छ त्यो म शर्त स्वीकार्छु भनेर महाकालको हामी पूजा गर्छौँ नि, हो महाचिन त्यहाँ हो कि।
हो हो। ए
यो तन्त्र मन्त्रले तपाईँको चाहिँ एकजना तान्त्रिक आएर छ त्यो टुँडी खेलमा चाहिँ के के देखाउँदै देखाउँदै गरे, त्यो मान्छेको चाहिँ मुटु चाहिँ निकालिदिएछन्।
हो। अँ
अनि यहाँका तान्त्रिकले थाहा पाए, थाहा पाइसके पछाडि चाहिँ यो गिद्ध बनेर चाहिँ हो कि चिल बनेर आएर त्यो एउटा फेरि त्यसको पनि एउटा निश्चित बाउन्ड्री हुन्छ कि त्योभन्दा बाहिर त्यो तन्त्रले नै काम गर्दैन, मुटु नै लिएर हिँडिदिए।
अँ ए ए अँ
हिँडिसकेपछि अब के गर्ने त भन्दाखेरि उसले पनि चाहिँ गएर ओहो मभन्दा ठुलो तान्त्रिक त यहाँ पो रहेछ।
अँ
अनि उनीहरू चाहिँ अब जस्तो अहिले मोबाइलमा इन्टरनेटमा कुराकानी गरे जस्तै तान्त्रिकहरूको पनि एउटा चाहिँ हुन्छ त्यो संवाद गर्ने शैली।
हो।
अनि किन के भयो भन्दा अनि हाम्रो मेरो अनुमति बिना तैँले किन यहाँ यसो गरिस् त भनेपछि माफ पाउँ हजुर, अबदेखि म यस्तो गर्दिनँ भनेपछि थपक्क ल्याएर गएर पठाइदिएका छन्। तपाईँको
त्यस कारणले बालेन शाहले यो यसलाई तान्त्रिकको यो कुरालाई त्यति मजाले त्यति नर्मल्ली लिनु हुँदैन, यसले ठुलो दुर्घटना निम्ताउन सक्छ।
ए यतातिर नजानु हुँदैन हुँदैन है, सक्छ नि, यो त स्वतः सिद्ध छ नि। उ यहाँ तपाईँको चाहिँ नि एकजना पाटनका अहिले पनि छन् अरे उनका पुस्ताहरू वंशजहरू, जगन गुरुङकै अन्तर्वार्ताबाट मैले यो कुरो सुनेको है। महादेवलाई पनि अचम्म लागेछ कि देवादिदेव महादेव होइन यो कस्तो खालको तान्त्रिक हो, यो कस्तो खालको ज्योतिषी हो, ठ्याक ठ्याक मिलाउँछ भनेपछि चाहिँ महादेव चाहिँ नि अब मनुष्यको रूपमा चाहिँ त्यहीँ पुगेका छन्।
ए अँ अँ
उनका सन्तान छन् अरे अहिले पनि।
अँ ए
तपाईँलाई चाहिँ नि जगमान गुरुङज्यूको म नम्बर दिउँला होइन, उहाँ अहिले पोखरातिर हुनुहुन्छ होला है, आउनु भएको छ भने तपाईँले लिनु, यो बडा रमाइलो छ के किस्सा।
अँ
अनि मनुष्यको रूप लिएर जाँदाखेरि ल भन त तिमी त फ्याटफ्याटी भन्ने, अहिले देवादिदेव महादेव कहाँ छन् भन्दाखेरि यसो जोखाना हेरे, उनी त नेपालमै छन्।
अँ अँ अँ
नेपाल त नेपाल, कहाँ त नेपाल, यही नेपाल मण्डलमै भनेको यही उपत्यकामै।
अँ
अनि कहाँनिर त भन्दाखेरि फलाना ठाउँ। अनि फलाना ठाउँ कहाँ त भन्दाखेरि पाटन। पाटन कहाँ? फलाना टोल।
अँ
अनि फलाना टोल त टोल कहाँनिर त भन्दाखेरि यसो फलानाको घर, त्यो घर त त्यही हो।
अँ
ए हो देवा मेरो त्यो चाहिँ अब जगवान गुरुङले नि अब चाहिँ नि अब गलत भन्नुभयो भनेदेखि चाहिँ अब म जान्दिनँ।
शक्ति शक्ति।
तर ती तान्त्रिकका ती ज्योतिषका चाहिँ सन्तान अहिले वंशजहरू अहिले पनि चाहिँ पाटनमा छन् र उनीहरू अब्बल दर्जाका चाहिँ तपाईँको चाहिँ ज्योतिष र तान्त्रिकमा कहलिन्छन् अहिले पनि।
अब यतिखेर सिंहदरबारतिर एकदमै तहल्का मचिएको छ, सनसनी मचिएको छ। जुन किसिमले बालेन शाहले अब 13 गते प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुहुन्छ, त्यसपछि पुराना राजनीतिक आडमा नियुक्ति पाएका जति पनि कर्मचारीहरू छन् तिनीहरू सबैलाई एकैचोटि बर्खास्त गर्ने, एकै साइनले सबैलाई रोडमा ल्याउने भन्ने बालेन शाहले तयारी गरेको छ भन्ने कुरो छ। त्यसपछि अब बालेन शाहले कसरी अघि बढ्ला? त्यत्रो 1000-1100 जना कर्मचारीहरूलाई एकैचोटि निलम्बन गराएर देश चलाउन सक्छन् बालेन शाहले? बालेन शाहको यो शैली के हो भनेर मान्छेहरूले प्रश्न गरिरहेछन्। तपाईँले कसरी हेर्नु भएको छ बालेन शाहको यो कदमलाई?
मुख्य कुरो त बालेन शाहले देश चलाउने नचलाउने भन्ने कुरो नै होइन, यो प्रश्न नै होइन। किनभने नगर महानगर त चलाउन नसक्नेले अब देश चलाउँछन् भने यो चाहिँ कल्पनाभन्दा बाहिरको कुरा हो।
बालेन शाहले देश चलाउन सक्दैनन्।
उनी देश चलाउन आएका होइनन्, यो समयले पुष्टि गर्छ। र मैले तपाईँले चाहिँ जुन राजनीतिक नियुक्ति पाएकाहरूलाई चाहिँ हटाउने भन्ने कुरो जुन गर्नुभयो नि,
हो।
10 वर्षसम्मको तथाकथित जनयुद्धको आवरणमा प्रचण्डले यो मुलुकलाई जे जति विध्वंस मचाए नि होइन, यो सार्वजनिक सम्पत्ति, निजी यो तोडफोड, आगजनी आदि इत्यादि जे जति गरे, बालेन्द्र शाहले एकै दिनमा गरे विध्वंस,
प्रचण्डले 10 वर्ष लगाएर गरेको विद्रोह विध्वंस बालेन शाहले एकै दिनमा गरेर देखाइदिए।
होइन विध्वंस बालेनले देखाइदिए।
भनेपछि अग्रगामी छलाङ त त्यहाँ भयो।
अग्रगामी छलाङ।
त्यसो भए हुनाले बालेनले के गर्नु पर्यो भने जति पनि राजनीतिक नियुक्ति चाहिँ नि भएका छन् र सबैलाई बढार्छु भनिरहेका छन् भने प्रचण्डले पनि चाहिँ नि नसकेको एउटा काम गर्नु पर्यो कि। अब जस्तो प्रचण्डले कोसिस त गरे हुन् नि, त्यहाँ तपाईँको चाहिँ नि के छ भन्दाखेरि पशुपतिनाथका मूल भट्ट हटाउने, मूल पुजारी मूल भट्ट भनेपछि अब बालेन शाहले पशुपतिनाथका मूल भट्टलाई पनि हटाउनु पर्यो कि।
के काम हो त्यस्तो? प्रचण्डले गर्न नसकेको काम भने त्यस्तो के काम हो? मूल पुजारी।
प्रचण्डले गर्न नसकेको काम नयाँ क्रान्तिकारी जोस जाँगरका साथ बालेनले गरे, वाह बालेन भन्दा हुन् जनताले। त्यहाँ हो। अब
पशुपतिको अब मुख्य टार्गेट बालेन शाहको जुन पशुपतिनाथमा मूल भट्ट भारतका व्यक्ति छन्, भारतका पुजारी छन्, भारतका छन्, उनलाई हटाएर अब नेपाली राख्नु पर्यो।
जस्तो भारतका दक्षिण भारतका नेपाली राख्नु पर्यो, त्यो पनि एउटा क्रान्तिकारिता चाहियो नि त। एकै दिनमा
आस्थामाथि त ठुलो प्रहार हो नि त्यो।
होइन नि 10 वर्षसम्म प्रचण्डले जति विध्वंस गरे एकै दिनमा बालेनले त्योभन्दा बढी गरेका छन्। सिंहदरबार त चाहिँ तपाईँको चाहिँ प्रचण्डको नेतृत्वको माओवादीले पनि त जलाएको होइन नि त, सर्वोच्च पनि होइन, सदन पनि होइन, र मुलुकभरिका चाहिँ तपाईँको जे जे जले जसो जसो जले त्यो प्रचण्डले त्यत्रो त गर्न सकेका थिएनन् है।
त्यो
त्यसो भए हुनाले अब चाहिँ प्रचण्डले पनि चाहिँ ट्राई गरेको तर नसकेको यो काम चाहिँ अब नयाँले गरिदिनु पर्यो। र
प्रचण्डले के गर्दाखेरि म सकेनन् त्यो हटाउनलाई?
जस्तो मूल भट्ट चाहिँ नि तपाईँको चाहिँ नि दक्षिण भारतका चाहिँ जुन छन् नि त्यो नसकेकै हो नि त।
कसले दबाब दिएर सकेन? प्रधानमन्त्रीले चाह्यो भने सक्दैन त्यो।
सक्दैन। नेपालको प्रधानमन्त्री भनेको तपाईँलाई भन्दा अचम्म लाग्ला, कुनै पनि चाहिँ नि तपाईँको चाहिँ बाह्य शक्ति र यो एकदम चाहिँ मलाई हिंदाबोध हुन्छ यो कुराहरू बोल्दाखेरि, तर जनताले चाहिँ सत्य थाहा पाउनुपर्छ कि परराष्ट्र मन्त्रालयको तपाईँको चाहिँ नि एउटा बैदारले छ नि नेपालको प्रधानमन्त्री, अथवा यसलाई यसरी बुझौँ, पूर्व मन्त्री दीपक गेवालीज्यूको भाषालाई पैँचो लिएर मैले चाहिँ नि भन्नुपर्दाखेरि परराष्ट्र मन्त्रालयको चौकीदारले नेपालको चाहिँ प्रधानमन्त्रीलाई चाहिँ आची पुसेको चाहिँ त्यो हुन्छ नि टोयलेट पेपर, त्यतिको जतिको पनि हैसियत मान्दैन अरे कि, त्यति जति होइन, मैले भारतको भनेको छैन, कुनै पनि चाहिँ तपाईँको शक्ति राष्ट्रका चाहिँ तपाईँको चाहिँ परराष्ट्रको चाहिँ एउटा चाहिँ चौकीदारले यो चाहिँ नि त्यही भन्नुहुन्थ्यो दीपक गेवालीले, उहाँको अन्तर्वार्ता सुनेको थिएँ मैले, त्यो टोयलेट पेपरको जति पनि चाहिँ इज्जत दिँदैनन् अरे।
भारतको परराष्ट्र मन्त्रालयको चौकीदार जुनसुकै देशको पनि।
भनेपछि चाहिँ नि अब को आए को गए त्यतातिर नजाउँ, यिनीहरू भनेको चाहे जोसुकै हुन् है, जति नै चाहिँ तपाईँको 2 तिहाई ल्याउन् कि 4 तिहाई ल्याउन्, देश र जनताको निम्ति काम गर्न खटिएका यी कमाराहरू नै हाम्रा होइनन् कि। त्यसो भए हुनाले अब जहाँसम्म एकैचोटि चाहिँ 1000-1200 कति चाहिँ कर्मचारी जुन नियुक्ति राजनीति पाएका छन् सबैलाई हटाइन्छ भनेका छन् नि, यो चाहिँ यिनीहरूले स्टन्ट गर्न जानेका छन् नि त।
हो
जस्तो अनिल कपुरको एउटा चाहिँ फिल्म हेर्नु भएको छ तपाईँले, नायक भन्ने,
हो,
अनि को को छन् कसो कसो छन् ती सबको मलाई लिस्ट चाहियो, म आफू होइन म साइन गरिदिन्छु।
एक घन्टाभित्रमा कारवाही गर्ने।
अनि साइन गर्दा गर्दै त एक दिनको लागि आएको जान्छ नि भन्दाखेरि कहाँ सबैमा गर्ने हो त, उही चाहिँ एसएलसीको रिजल्ट आउँदाखेरि कति हुन्छ तल एकैचोटि सबै ल्यायो एउटा साइन गर्दाखेरि भइहाल्छ भन्थे नि। हो त्यो हिसाबले चाहिँ नि तर एउटा यति गर्दा गर्दै होइन, तर गरून् भन्छु, नगर यो गर यो नगर चाहिँ म भन्दिनँ, जे जे गर्नु छ गर, मौका यही हो पर्खिँदैन, उही मौका यही हो होइन, मौका यही हो पर्खिँदैन, बगेको खोला फर्किँदैन भने जस्तै मौका यही छ, के के सेड्युल छ, स्क्रिप्ट पहिले नै तयार छ।
अब
सुन्नुहोस् है, यो मैले आरोप लगाइरहेको छैन। कुनै एउटा चाहिँ टेलिभिजन च्यानलमा अमरेश कुमार सिंह जो चाहिँ त्यही घन्टी पार्टीबाटै चाहिँ उनी निर्वाचित भएको छन्, त्यो पनि नेपाली काङ्ग्रेसका चाहिँ नवनिर्वाचित होइन सभापति गगन थापा जतिको चाहिँ एउटा राजनीतिक हाइट भएको व्यक्तिलाई चाहिँ पराजित गरेर आएका छन्। उनीहरूले चाहिँ नि यसो हुन्छ उसो हुन्छ आदि इत्यादि यो सबै चाहिँ 14 महिना अगाडि भनिदिएका छन्, सेड्युल अनुसार सबै भएको छ।
भनिदिएछ।
अब सिंहदरबार त चलाउ, अब के के चलाउन बाँकी छ, के के गर्न बाँकी छ, बिचरा बारेलाई अत्तो नपत्तो केही पनि थाहा छैन।
अब यो मन्त्री बनाउने कुरामा चाहिँ परराष्ट्र मन्त्रीको रूपमा धेरै चासो चर्चा पनि भएको छ। परराष्ट्र मन्त्री कसलाई बनाउने, रविको मान्छेलाई दिने कि बालुङको मान्छेलाई दिने भन्ने चर्चा थियो। रवि पक्षको शिशिर खनाललाई परराष्ट्र मन्त्री बनाउने भन्ने तयारी गरेको भन्ने कुरो आएको थियो। फेरि परराष्ट्र मन्त्रीमा चाहिँ अमरेश कुमार सिंहले दाबी गरे अरे, त्यस कारणले अब अमरेश कुमारलाई चाहिँ परराष्ट्र मन्त्री बनाउने तयारी पो छ भन्ने कुरो छ। के हो त्यो?
खनालको के ऊ मान्छे बाहिरतिर पठाउने गर्ने त्यस्तो केही कम्पनी छ?
खै त्यो जानकारी भएन।
त्यसो भने अमरेश ठिकै छ नि त। अमरेशले जस्तो देवप्रकाश त्रिपाठीद्वारा लिखित चाहिँ ऊ हेर्नु न तपाईँ तुसानल भन्ने पुस्तक होइन, यो जस्तो यो कस्तो हुँदो रहेछ भने नि कङ्ग्रेस पार्टी छुट्टै, एमाले छुट्टै, अनि ए यिनीहरूका विरुद्ध भनेर हतियार उठाएको माओवादी छुट्टै, कोनि के छुट्टै आदि इत्यादि भन्दाखेरि अनि भारतमा चाहिँ नि यी पशुहरूलाई चाहिँ नि खोले खुवाउनको लागि एउटै डुँडमा चाहिँ ला आऊ खाऊ भनेका छन् नि, त्यो बाह्र बुँदे सम्झौता समझदारी गराउँदाखेरि पछि यसरी मुखामुख गर्थे अरे कि प्रचण्ड, गिरिजा, बाबुराम, माकुनेहरू यसरी देउबाहरू होइन, तँलाई चलाउने पनि यही रहेछ, मलाई चलाउने शक्ति यही रहेछ, सबै यही रहेछ। भनेपछि अमरेशलाई चलाउने शक्ति पनि सात समुद्र पारिने हो, बालेन्द्रहरूको पनि त्यही हो होइन। अब
भनेपछि परराष्ट्र मन्त्रीमा शिशिर खनाल भन्दा अमरेश कुमार सिंह ठिक हो मान्छे।
होइन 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 नि, ठिक बेठिकको कुरो होइन, मैले चाहिँ योग्यता र दक्षताको कुरो गरिरहेको छु। त्यति बेला चाहिँ के हुँदो रहेछ भन्दाखेरि कम्युनिस्टहरूलाई चाहिँ समायोजन गर्ने काम नारायण काजी श्रेष्ठले गरेका छन् दिल्लीमा, र कम्युनिस्ट स्तरका समूहहरूलाई चाहिँ दायाँमा मिलाउने, चाँजो पाँजो मिलाउने, ठाकठुक गर्ने चाहिँ अमरेश कुमार सिंह होइन।
ए ए ए
अनि त्यो हिसाबले यी दुईजना पात्रहरू चाहिँ एकदम सक्रिय रूपमा चाहिँ लागेका थिए। र कृष्ण सिटौलाको 44,000 रुपियाँ चाहिँ नि अस्पतालको चाहिँ बिल तिर्नुपर्ने भएर छ, डिस्चार्ज गरिसकेको अस्पतालले पैसा छैन, नभइसके पछाडि चाहिँ नेताहरू भेट्न जाँदा रहेछन् सिटौलालाई, अनि त्यो बिल अस्पतालको नतिरेपछि त्यो डिस्चार्ज गरिसक्यो बाहिर जान नपाउँदा रहेछन् कि। अनि अमरेश कुमार सिंह गएर चाहिँ नि त्यहाँका रका प्रमुखलाई कुन अफिसरलाई चाहिँ भनेर ए त्यो 50,000 रुपियाँ दिइदिनुहोस्, एउटा याचिका पत्र लेख्न लाउनुहोस् न त सिटौलालाई भन्दा कहाँबाट हुन्छ, हिजो मन्त्री भइसकेको मान्छे भोलि पनि मन्त्री हुन्छ, जब चाहिँ 50,000 रुपियाँ एउटा कुनै शीर्षकमा निकालिदिनुहोस्, कुत्ते कि चारा सारा के केमा हुन्छ भनेर। अनि 50,000 त्यसरी ल्याएर चाहिँ कृष्ण सिटौला दिएपछि उनी चाहिँ अस्पतालबाट मुक्त भएको थिए। र तिनै मान्छेले चाहिँ अमरेशलाई सोधे होलान्, होइन यत्रो यत्रो चाहिँ ठुल्ठुला नेताले नसक्यो तिमीले कहाँबाट सक्यौ ए अमरेश भनेपछि अब लाइन यो केटा भनेपछि अनि उनी पनि सिटौला पनि अमरेशको पुच्छर समातेर तपाईँको चाहिँ प्रचण्डको सवारी मन्त्री भएर गृहमन्त्रीको चाहिँ ओहदामा पुगेको व्यक्ति हो नि, चान्चुने मान्छे त कहाँ हो र ऊ पनि भनेपछि यो किसिमको खेल हुन्छ। र यो सबै समायोजन गर्न सक्ने अमरेशको खुबीलाई देखेर अब अहिले भारत हुँदै उनलाई प्रयोगमा आउने मान्छेहरूलाई त गर्छन् नि त, हिजो उसले गर्यो आज अर्कोले गर्दैछ, त्यो शक्ति पनि चाहिँ तपाईँको ह्रास हुँदै गयो भने अर्कोले प्रयोग गर्छ,
अब यो बालेन शाहले प्रधानमन्त्रीको शपथ खान लाग्दै गर्दाखेरिमा बालेन शाहलाई असफल बनाउन हो कि कुनै कुनै अर्को प्रपञ्च रचिएर हो? यता त्यो लिपुलेक जुन कुरा मान्छेले धेरै चासोको रूपमा हेरेका थिए, लिपुलेकको विवाद बेला बेलामा आउने गर्छ नेपालमा। ठ्याक्कै बालेन शाहले शपथ खानै लागेको बेलामा पारेर चाहिँ लिपुलेकको बाटो हुँदै भारत र चीनले व्यापार सुरु गर्यो। नेपाली जनताहरू अहिले हेरेर बसिराखेका छन् बालेन शाह कहिले प्रधानमन्त्रीको कुर्सीमा बस्ला र भित्तामा ग्रेटर नेपालको नक्सा राखेर भारतलाई घुँडा टेकाउला भनेर नेपाली जनताले आश गरेर बसेका छन्। त्यो अवस्था आउन सक्छ? भारतलाई घुँडा टेकाउँछन् बालेन शाहले? अब
आफै घुँडा टेक्छन् कहाँबाट के औकात हैसियत के भने कि म यही अचम्म लाग्छ कि नेपाली जनताको।
आफै घुँडा टेक्ने हो?
जस्तो यी दुइटै चाहिँ उत्तर दक्षिण हाम्रा मित्र राष्ट्रहरू, हामी त्यसै पृथ्वीनारायण बडा महाराज पृथ्वीनारायण शाहले तपाईँको चाहिँ यो मुलुक भनेको चाहिँ दुई ढुङ्गा बिचको चाहिँ तरुल त्यतिकै भने होइन नि, दुईवटा उत्तर पनि दक्षिण पनि चाहिँ ठुल्ठुला ढुङ्गाहरूको बिचको तरुल भने अति भनेको अति संवेदनशील क्षेत्रमा हामी छौँ है। हामीले हाम्रो कूटनीतिक चाहिँ तपाईँको चाहिँ के छ भने योग्यता दक्षता त्यसलाई चाहिँ हामीले सही ढङ्गले चाहिँ तपाईँको चाहिँ परिचालन गर्न सकेनौँ भने, हामीले त्यो किसिमको चाहिँ नि होइन एउटा लेभल मेन्टेनेन्स गर्न सकेनौँ भनेदेखि हामीलाई गाह्रो छ, त्यो बेला हो नि त। अब अहिले यी दुइटै टोलीहरू चाहिँ के भयो भन्दाखेरि यिनीहरू चाहिँ मित्र राष्ट्रको भन्दा पनि बान्यको व्यवहार देखाएका छन्। बान्य भन्नाले कुनै बान्य थरलाई मैले अपमान गरेँ होइन, यानि कि चाहिँ नि बान्य भन्नाले व्यापारीलाई भनिन्छ नि त होइन। व्यापारी चाहिँ नि व्यापारी कतिसम्म चाहिँ नि आफ्नो स्वार्थको लागि कतिसम्म चाहिँ नि निच चाहिँ नि बेहोरा देखाउँछन् भन्ने कुरो त यो त प्रमाणित गरिरहेको छ नि त। अनि बालेनले बिचरा कहाँबाट चाहिँ नि यिनीहरूलाई त्यो नगर्नु। ओलीले एउटा कुरो यो चाहिँ मैले भनिदिनुपर्छ, ओली देउबाहरूले यस्ता कुराहरूमा चाहिँ संवेदनशील भएको हुनाले ओलीलाई चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो किसिमको चाहिँ नि गर्यो होइन, र देउबाको चाहिँ दम्पतिले पिटाइ खाएको यो त ध्रुव सत्य हो होइन, मध्ये एउटा त्यो पनि हो, अरू त एसपिपी नै हो नि, एसपिपी नै हो,
त्यही लिपुलेकै काण्डले हो। एसपिपी हो। एसपिपी काण्ड पास नगरेर चाहिँ यिनीहरूले पिटी खाए।
नगरेर नि हो।
अब बालेन शाहहरूले एसपिपी पास गर्छन् त।
अब यिनीहरूलाई नै थाहा छैन त्यो स्क्रिप्ट चाहिँ अब पहिले नै तयार छ नि त। जस्तो 14 महिना अगाडि अमरेशले जे जे भने सदन चल्ने, सिंहदरबार चल्ने, यो हुने त्यो हुने होइन, अनि एउटा चाहिँ नि ऱ्यापर चाहिँ केटो चाहिँ मुलुकको चाहिँ प्रधानमन्त्री हुने भन्ने कुरा त पहिले नै तय भएको रहेछ नि त होइन र।
हो।
यी त मैले कुनै आरोप लगाइरहनु परेन नि त। त्यसो भए उनीहरूले कसलाई के गर्ने कसो गर्ने स्वयं चाहिँ नि हुनेवाला प्रधानमन्त्री बालेनलाई नै थाहा छैन कि अब हुने के हो भन्ने कुरो स्वयं रविलाई थाहा छैन। अनि जति बेला चाहिँ यिनीहरूले चाहिँ तपाईँको चाहिँ एसपिपी अगाडि बढाउँदै लान्छन् नि, त्यो बढाउने समयमा चाहिँ कति बेला कहाँबाट चाहिँ त्यो अन्डकोषको नसा कसले प्याचक्क पारिदिन्छ अनि खसी पर्छन् टोलीहरू।
फेरि यो रासोपाको समर्थकहरू त कस्ता अराजक भए भनेदेखि रासोपालाई केही प्रश्न गर्ने बित्तिकै गाली गलोजमा उत्रिहाल्छन्। जुन किसिमले अस्ति पत्रकार विश्व लिम्बूले रासोपाका नेताहरूमाथि प्रश्न गरेका थिए, त्यो प्रश्न गरेको कारणले
यसरी होइन, मैले होइन त्यतातिर नजाउँ, त्यतातिर नजाउँ है।
किन नजाउँ, गाली खान्छु भनेर डरले।
किन नजाउँ भनेदेखि नि यो तपाईँले सुरुमै अराजक भन्नुभयो नि, यस्ता धन्धुकारीहरूको कुरा गरेर किन गरून् न, गाली मलाई पनि गरेका छन्, विश्वलाई त बिचरा के भनेका छन् र, केही पनि खास केही पनि भनेका छैन।
हो। काम माटो पाटी घर्केको हली के के भन्छ भन्छ नि।
अब मलाई त चाहिँ ओलीको कति गुखाइस भन्छन्, ए राणीका छोरा भन्छन्, अनि यस्ताको कुरा गरेर के साध्य लाग्छ? भएको जे हो त्यो भनिदिनुपर्छ।
अब हर्क साम्पाङले पनि समर्थन गरिसके विश्व लिम्बूलाई, हर्क साम्पाङलाई धेरै नखेद्नु भनेर चेतावनी दिइसके, तैपनि सामाजिक सञ्जालमा गाली गर्न छोडेको छैन।
अनि एकछिन नखेद्नु भने होइन, सुन्नु न, कहाँ तपाईँ भन्नुहुन्छ नखेद्नु भने होइन, अनि विश्व भागेको छ र खेद्ने यिनीहरूले।
विश्व लिम्बू जस्तो सोझा मान्छे हेर्नुहोस् त, पत्रकारको रूपमा परिचित मान्छेलाई सामाजिक सञ्जालमा खेद्या छन् नि।
यिनीहरू यो सुन्नु न सुन्नु, यिनीहरू यो चाहिँ भुलुक्क हुन् कि पर्खिनु न, अब एक वर्षसम्म त जेने तेने पुरानाले यसो गरे उसो गरे यहाँ त्यहाँ भन्दै यिनीहरू चाहिँ समय कटाउँछन्।
अँ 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 अँ
त्यस पछाडि अनि दिनदशा सुरु हुन्छ है, दिनदशा सुरु हुन्छ यिनीहरूको।
अँ
यिनीहरूलाई त छ नि पब्लिकले जसरी भोट हालेका छन् नि, कहाँ उन राजसभाका चाहिँ नेता खोजी खोजी घरबाट देउवालाई जसरी चाहिँ नि पिटेका छन् नि, यिनीहरू त घाइते मात्रै बनाए, यिनीहरू त पिटी पिटी मार्छन्, हेर्दै जानु न पब्लिक धुलाई यिनीहरूलाई चाहिँ हेर्दै जानु न।
अँ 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 पब्लिक धुलाई हान्छन्। कसले हान्छ त्यो?
तपाईँले पनि हान्नुहुन्छ, मेरो चाहिँ देशका विरुद्ध चाहिँ काम गरेँ मैले पनि हान्छु, उसले पनि हान्छ, त्यसले पनि हान्छ, जसले भेट्यो उसैले हान्छ।
अनि
लोग्नेले चाहिँ तपाईँको देशद्रोहको काम गर्यो भने त्यो राष्ट्रपाकै भयो भने स्वास्नीले पनि हान्छ, चोरोले पनि हान्छ, बुहारीले पनि हान्छ, कहाँ छाड्छन्? हेलचेक्रै सम्झिने राज्यलाई।
फेरि यो राजसभाको
अनि यो चुनाव चाहिँ तपाईँको चाहिँ परिणाम जब चाहिँ आउन थाल्यो नि, अमेरिकाले सुरक्षा, भुत्रा सुरक्षा, उसो सुरक्षा उसले गरे भइगयो नि, हाम्रो सुरक्षा हामी आफै गर्छौँ, उहाँबाट सात समुद्रबाट उसो सुरक्षा चाहिन्छ। तर एउटा चाहिँ के हो भनेदेखि जस्तो तपाईँले अघि लिपुलेख लिम्बियाधुरा त्यो व्यापारिक चाहिँ मार्ग बनायो भन्ने कुरो जुन आयो नि, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई चाहिँ दुईवटा मित्र राष्ट्र छँदैछन्, एम्पायरको रूपमा हामीलाई सात समुद्र पारीको शक्ति पनि चाहिन चाहिँ चाहिन्छ, किनभने एम्पायर त चाहियो नि त हामीलाई, हो त्यो हिसाबले ऊ पनि चाहिन्छ, हामी उसलाई पनि बिच्काउन चिडाउन चाहँदैनौँ होइन।
हो हो। एम्पायर, अँ अँ अँ
हामीले चाहिँ सबै कुरा त ब्यालेन्स मिलाएर लानुपर्छ, तर कुरो त तरमा छ नि त, तरमा छ सबै चाहिँ सम्प्रभुता हामी चाहिँ अर्का होइन, जतिसुकै शक्तिशाली राष्ट्र भए पनि हामीले हाम्रो सम्प्रभुता चाहिँ अर्पण गर्न चाहिँ सक्दैनौँ। हो, त्यसको निम्ति चाहिँ यिनीहरूलाई ल्याइएको हो।
त्यही त रासोपालाई अहिले यसरी खै ट्रेनिङ गराएको हो कि रासोपाको समर्थकहरूलाई के गराएको हो, कसैले आवाज उठाउला भनेर सुरुमै कसैले यदि बोल्न खोजे भने त्यसलाई बदनाम गराउने सामाजिक सञ्जालमा खुइल्याउने काम भइरहेछ अहिले।
अनि यो त मुलुकका विभिन्न चाहिँ
जुन किसिमले अघि हामीले भन्यौँ विश्व लिम्बूलाई खुइल्याउने काम भइरहेछ, त्यसको सन्देश चाहिँ के हो भने अब पछिल्लो दिनमा त्यस्ता कसैले प्रश्न गर्न नसकुन्, त्यही होइन?
अनि यिनीहरूले नगरून् भनेर चाहिँ विचार त सोझो चाहिँ लिम्बूका छोरालाई, अनि यिनीहरूले अरिङ्गाल खने जस्तो खनिँदैमा नि हामी चुप लागेर बसिदिन्छौँ,
फेरि यही पत्रकारिता फिल्डमा त्यो उत्सव सापकोटा भन्नेले पनि खै विश्व लिम्बूलाई त्यसै तरिकाले नै गाली गरिरहेछन्, भ्युज बढाउन मन लाग्यो मलाई बोलाऊ भन्ने सम्मको भनिरहेछन्।
उसलाई किन बोलाइरहनु पर्यो अरे?
खै उहाँलाई चर्चामा आउनु मन लाग्यो हो कि उहाँले समर्थन गरे हो कि के हो?
है त्यो उनीसँग चाहिँ केही त्यस्तो प्रतिभा भए त हुन्छ, बोलाउँदा भइहाल्यो नि, होइन र?
अँ अँ
तर एउटा कुरो के चाहिँ के हेक्का राखे हुन्छ भने नि, कसैले चाहिँ अहिले दुई तिहाई र तिन तिहाईको भनेर दम्ब नदेखाए हुन्छ है।
अँ अँ अँ
पहिले चाहिँ 15 सालमा पनि दुई तिहाई ल्याएकै हो काङ्ग्रेसले, 17 साल पुस 1 गते पनि स्मरण गरिराखा टोली हो है। किनभनेदेखि तिमीहरूलाई जुन शक्तिले यहाँ चाहिँ विराजमान गरिदिएको छ नि, यसरी ल्याइदिएको छ नि, जो जो यसमा संलग्नता छ नि सबैको पुष्टि हुन्छ है, पुष्टि हुन्छ। र 17 साल पुस 1 गतेको चाहिँ अर्को घटना चाहिँ नेपालको राजनीतिमा आयो भनेदेखि छ नि कसैले आश्चर्य नमाने हुन्छ
त्यस्तो कस्तो घटना?
होइन।
फेरि बिचमै केही
है, जे पनि हुनसक्छ, यो त नेपाल हो नि त,
बालेन शाहले ढुक्कसँग 5 वर्ष सरकार चलाउन पाउँदैनन्,
उनीहरूलाई थाहा छैन के का लागि ल्याएको भन्ने कुरो,
थाहा छैन बालेनलाई? केलाई रविलाई थाहा छ त?
स्वयं प्रचण्डलाई थाहा छैन। मलाई 10 वर्षसम्म कसले खेलायो, के गरौँ कसो गरौँ भन्ने स्वयं प्रचण्डलाई थाहा छैन,
अब प्रचण्डको रोल के हो भने पनि प्रचण्डलाई थाहा छैन अझै पनि।
थाहै कुनैलाई पनि थाहा छैन। तर जति बेला थाहा पायो नि ओहो यति चाहिँ गर्नु हुँदैन भन्ने कुरो, त्यही भएर चाहिँ नि ओलीलाई चाहिँ नि अपहरण गरेर सेनाले मकवानपुर पुर्यायो, देउवालाई डेन्टु पेन्टी गरेर छोडिदियो, देउवा दम्पतिलाई।
अब रवि लामिछानेको एक्सन के हुने हो? रवि लामिछानेले त्यत्तिकै चुप लाएर बस्ने मान्छे त होइन।
जस्तो अहिले मैले एउटा कुरो सुनिरहेको छु
रवि लामिछाने पनि महत्त्वाकांक्षी मान्छे हुन्। उहाँ प्रधानमन्त्रीको कुर्सी बाहिर बसेर बालेनले गरेको काम ठुलो ठुलो हेरेर बस्ने खालको मान्छे त होइन। जब मुद्दाको किनारा लाग्छ त्यसपछि रवि लामिछानेले पो खुट्टा तान्छन् कि क्या हो भन्ने पनि शङ्का उत्पन्न भएको छ अहिले।
होइन, कृष्णप्रसाद भट्टराईको त्यो बेलाको मैले सम्झिन्छु कि उहाँ नेपाली काङ्ग्रेसको पार्टी सभापति, पछि चाहिँ झापा कलरगढीको सम्मेलनमा चाहिँ गिरिजा भए होइन। अनि 48मा त गिरिजै हो नि त प्राइम मिनिस्टर, एकलकाँटा हिसाबले काम गर्न थालेछन्। अनि सभापतिको नाताले जस्तो सरकार भनेको त काङ्ग्रेसको नीति विचार सिद्धान्तले चल्नुपर्ने हो नि, गिरिजाले त चलेनन्। अनि किसुनजीले त्यही बेला भन्नुभएको थियो कि होइन, यो त कुकुरले पुच्छर हल्लाउँदैछ कि पुच्छरले चाहिँ कुकुर हल्लाउँदैछ, यो त उल्टो भइरहेछ भन्नुभएको थियो नि। जस्तो अब अहिले चाहिँ तपाईँको चाहिँ नि पार्टी सभापतिलाई अब के गरौँ कसो गरौँ भनेर चाहिँ नि बालेन जानुपर्ने ठाउँमा बालेन खोज्दै चाहिँ नि रवि गइरहेछ भनेपछि यो त उही चाहिँ बाबुभन्दा छोरो जान्ने, खुकुरीभन्दा कर्ज लाग्ने भयो। भनेपछि यति सामान्य लोकलाज भन्ने कुरो हुन्छ नि, लोकलाजसँग पनि यिनीहरूलाई डर छैन भने त्यति साह्रो होइन गति त छाड, तर यो हिसाबले गति चाहिँ नछाड न टोली हो भन्ने लाग्दैन।
अब प्रधानमन्त्री बालेन शाह भइसकेपछि त अनि प्रधानमन्त्रीको उम्मेदवार बालेन भइसकेपछि त रविले खोज्ने नै बालेनलाई हो नि। रविले बालेनलाई नखोजे के गर्ने त अनि? प्रधानमन्त्रीको उम्मेदवारै बालेन हो त।
होइन, प्रधानमन्त्रीको उम्मेदवार बालेन हो र त चाहिँ यो किसिमको लहर ल्याइदिए। जस्तो एकजना अधिवक्ता विष्णु दाईले चाहिँ उठाइराख्नु भएको थियो नि त, जस्तो निर्वाचन आयोगले 2 करोड चाहिँ कति छापे अरे होइन मतपत्र, 4 करोड चाहिँ भयो मत यति खस्यो बाँकी कता गयो भनेर उहाँले एउटा प्रश्न राख्नु भएको थियो होइन। म त्यतातिर जान्न, म किन जान्न भन्दाखेरि जस्तो एकजना मतदाताको हातमा दुईवटा मतपत्र थियो नि त होइन, दुईवटा, जस्तो एउटा प्रत्यक्षलाई हाल्ने अर्को समानुपातिकलाई, त्यो गर्दाखेरि चाहिँ त्यति मतपत्र छाप्नु चाहिँ असामान्य म मान्दिनँ।
हो, समानुपातिक।
तर जुन तरिकाले चाहिँ नि तपाईँको चाहिँ सबै चाहिँ नि एउटा निश्चित चाहिँ नि तपाईँको चाहिँ नि षड्यन्त्र गरेर जुन चाहिँ 23 र 24 गतेको घटना घटाइयो, त्यो सबै चाहिँ नि ओली र चाहिँ तपाईँको चाहिँ देउबाको चाहिँ होइन टाउकोमा लगाइयो है। अनि दोषीहरू चाहिँ नि अहिले कानुनको चाहिँ नि बाउन्ड्रीभन्दा बाहिर छन्, निर्दोषहरूमाथि चाहिँ यो किसिमको चाहिँ नि होइन हत्कण्डा अपनाइँदैछ र यसले चाहिँ निम्त्याउने भनेको दुर्घटना नै हो, दुर्घटना नै हो है, राजनीतिक दुर्घटना।
त्यो दुर्घटना के हो?
मैले अघि नै भनेँ नि तपाईँलाई, 2017 साल पुस 1 गतेको अर्को घटना घट्यो भने आश्चर्य नमान्नुहोस्।
अब फेरि पिटी पिटी लखेटिन्छ नि रासोपाका नेताहरू,
होइन, देउबा त घाइते मात्रै भए, यिनीहरू त सायद बाँच्छन् जस्तो मलाई लाग्दैन हो त।
रासोपाको त्यस्तो अवस्था आउँछ।
अब तपाईँ आफै भन्नु न, यो जस्तो सांसदको कस्तो हुन्छ त्यति लामो समयसम्म तपाईँको राजनीति गरेर होइन, तपाईँको 64मा जुन सांसद भए, त्यस पछाडि दोस्रो संविधान सभामा पनि सांसद भए नि त। संविधान सभामा मुख्य कुरो के हुन्छ भन्दाखेरि यसरी पार्टीले व्हिप चाहिँ लगाएर चाहिँ हुन्छ हुँदैन भन्दा हुन्छ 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 भन्नु भनेर चाहिँ भनेका भरमा संविधान बन्दैन संसारको कुनै पनि देशमा। त्यहाँ व्यापक रूपमा चाहिँ सल्लाह छलफल सहमति आदि त्यो दुनियाँ हुन्छ, त्यो भएन। संविधानको धारा यतिमा यस्तो राखिएको छ, हुन्छ हुँदैन, हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुँदैन भन्नेले हुँदैन, हुन्छ हुन्छ भनेर पास गराएको थिएँ होइन। भने त्यति लामो समयसम्म राजनीति गरेर अब यी अहिलेका यी बकैना यी ठेट्नाहरूलाई के हो चाहिँ सांसद भनेकै थाहा छैन।
थाहा छैन।
अनि जे जे गर्नु भनेको छ त्यही गर्छन्, अनि त्यसले चाहिँ तपाईँको चाहिँ निस्किने चाहिँ दुष्परिणाम चाहिँ भोग्न तयार हुनु पऱ्यो कि
अब मन्त्री भने कस्ता हुन् पनि थाहा छैनन्। अब सुदन गुरुङ पनि मन्त्री बन्ने रे, बालेन शाह र रवि लामिछाने दुवैजना सुदन गुरुङलाई मन्त्री बनाउन तयार भए रे। अब कुन मन्त्रालय दिने भन्ने कुरो छलफल भइरहेछ रे। ल हेर्नुहोस्,
होइन। त्यो मन्त्री त जुनसुकै दिए भइहाल्यो, त्यो सरकारको विषय नै भएन होइन, यो त्यो भन्ने कुरै भएन नि त।
सुदन गुरुङ जे होस् लायकका छन् मन्त्री बन्नको लागि।
छन् नि, किन नहुनु? त्यो देख्नु भएन त्यहाँ 23 र 24 गतेको उनको चाहिँ सक्रियता।
नेतृत्व कस्तो दामी गरेका थिए, नेतृत्व भूमिका त राम्रो छ सुदन गुरुङको।
अनि हो त्यसो भए उनीहरूले उनी पनि चाहिँ लागेको हुन्। र तपाईँको चाहिँ यो एसपिपीकै कुरो छ होइन, तपाईँको 6 महिनासम्म चाहिँ तपाईँको चाहिँ मन्त्री बनाउन पनि मिल्छ नि त। 6 महिनासम्म मन्त्री भने एकजना चाहिँ तपाईँको रक्षा मन्त्रीको लागि एकजना पात्र उपयुक्त छन्।
को?
एसपिपी भनेको यस्तो उस्तो भनेर चाहिँ मिडियामा बोलेको कुरा अहिले भाइरल छ नि, पूर्व प्रधान सेनापति प्रभुराम शर्मा, उनलाई पनि चाहिँ बनाइदिए हुन्छ, रक्षा मन्त्री बनाइ भइहाल्छ नि।
मन्त्री राम्रै राम्रो हो त।
बालारामलाई चाहिँ तपाईँ बालाराम शर्मालाई परराष्ट्र मन्त्री बनाउँदा हुन्छ भने प्रभुराम शर्मालाई चाहिँ रक्षा मन्त्री किन नबनाउने? बनाउने
पूर्व प्रधान सेनापति जस्तो मान्छेलाई रक्षा मन्त्री बनाउनु पाउनु त राम्रै कुरा हो नि।
धेरै राम्रो हो नि, बनाए भयो नि त। यस्तै यस्तै मान्छेलाई चाहिँ चाहिँदो रहेछ नि त।
विज्ञ भन्छन्, विज्ञ अब
विज्ञ के हो? विज्ञको परिभाषा के?
सुदन गुरुङ कस्तो खालको विज्ञ हो उहाँले भन्दै हुनुहुन्थ्यो
ए विज्ञ त देखिहाल्यो नि, 23 र 24 गतेको भिडियो फुटेज हेर्दाखेरि कुन विषय विज्ञ थाहा भइहाल्छ नि।
होइन हौ, उहाँले भन्नुभएको थियो त जुन 23-24 गते घटनापछि पनि म एक एकलाई छोड्दिनँ भनेर भन्नुभएको थियो, त्यतिखेर आवेशमा भन्नुभएको अरे। अब अहिले मन्त्री बन्ने चर्चा चलिसकेपछि पनि म एक एकलाई छोड्दिनँ, अब म होसमा आइसकेँ भनेर भन्नुभएको थियो नि त।
ए त्यति बेला बेहोसी हुँदाखेरि चाहिँ नि कसैले नछोड्ने, अहिले होसमा हुँदा नि कसैले नछोड्ने अरे।
छोड
समात्या चाहिँ कसलाई रहेछ त्यो चाहिँ भनिदिनु पऱ्यो नि त। नछोड्ने भनेपछि त समातिरहनु पऱ्यो नि त।
यो देश लुट्ने नेताहरूलाई रे
ए त्यो त राम्रो है। देश लुटेका कसले लुटेका छन् होइन, त्यो लुटेकाहरूसँगको यथेष्ट प्रमाण ल्याएर प्रचलित कानुन अनुसार दण्डित गर्छन् भने त त्यो त फेरि भयङ्कर राम्रो काम हो है।
कानुन अनुसार।
हो त, गैर कानुनी काम चाहिँ गर्न पाइएन। कानुनको दायरामा रहेर मुलुक लुट्ने र जनता चुस्ने हरामी अपराधी कुकर्मीहरू जो जो छन् उनीहरूलाई चाहिँ दायरामा ल्याएर चाहिँ तपाईँको चाहिँ दण्ड दिन्छन् भनेदेखि त त्यो त हामीले
अस्ति सुदन गुरुङले तपाईँले देख्नु भएन, व्हाइट बडी काण्डको छानबिन गर भनेर फेरि वायु सेवा निगममा गएर दबाब गरे, त्यो फेरि छानबिन सुरु भइसकेको छ भन्ने कुरो छ।
होइन नि, गरून् न, व्हाइट बडीको गरून्, लाउडाको गरून्, धमिजाको गरून्, के के गर्ने गरून्, सबैका गरून्, मैले कहाँ नगर्नु भनेको छु त, गर। तर मेरो देश चाहिँ नि तपाईँको चाहिँ नि त्यो दुधे बालक केटाकेटीलाई चाहिँ नि मार्न उक्साउनको लागि र यो मेरो देश चाहिँ नि 24 गते खरानी बनाउने मतियारको रूपमा यी गुरुङ पनि हुन्। र यो त हेर्नु, सरकार व्यवस्था त आउँछ जान्छ, संविधान आउँछन् जान्छन्, तर यो राष्ट्र र चाहिँ हामी जनता भनेको थाहै हौँ। आयोग त भोलि पनि गठन होला, तिमी ककल्ला के के गर्छौ गर्दै गर, समय आएपछि हामी पनि गरौँला।
अब बालेन शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गरिसकेपछि हामी चाहिँ बालेन शाहले काम गर्छन् वा वा भन्दै ताली पिट्दै बस्ने, उहाँले अहिले यसो बाहिर आएको कुराअनुसार 20-25वटा जति भ्रष्टाचारको फाइल रेडी छन् रे, साइन गर्नु बित्तिकै भट्टाभट पूर्व प्रधानमन्त्रीदेखि पूर्व मन्त्रीहरू सबै पक्राउ पर्छन् रे। बालेन शाहको पहिलो निर्णय नै त्यही 20-25वटा फाइल खोल्ने हुन्छ अरे।
होइन, त्यो त राम्रो हो नि त, त्यो त स्वागतयोग्य काम हो नि।
राम्रो काम हो।
भ्रष्टहरूलाई चाहिँ नि तपाईँको चाहिँ प्रचलित कानुन अनुसार चाहिँ नि तपाईँको दायरामा ल्याउने हो भने त त्यो त अति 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 राम्रो काम हो नि त। राम्रो कामलाई त बाबा त्यो त चाहिँ तपाईँको ट्यापेले गरून् कि जुल्फेले गरून् कि सुल्फेले गरून् कि उडुलोले गरून् कि हुडुलोले गरून् कि, त्यो त जसले गरे पनि राम्रो कामलाई त राम्रो भनिदिनुपर्छ।
यदि त्यो काम गरे भने बालेन शाहको 5 वर्ष आयु हुनसक्छ।
होइन, 5 वर्ष त यो देशमा चाहिँ नि तपाईँको चाहिँ नि कसले के दुई तिहाईको अरू अरूले पनि ल्याएका थिए, अहिलेसम्म कसको टिकेको छ र यिनको टिक्नु पर्ने
अब आरोप लगाए अनुसार त पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि भ्रष्टाचारी हो, अब शेरबहादुर देउवा पनि हो, पूर्व मन्त्रीहरू पनि धेरै छन् नि भ्रष्टाचारीको नाममा आएका आरोप आएका व्यक्तिहरू, त तिनीहरू सबै जेल जान्छन् भनेपछि त्यो राम्रो कि नराम्रो?
होइन नि।
प्रमाणित गरेर गयो भने चाहिँ राम्रो।
होइन, आरोप लगाउँदैमा त हुँदैन है। जस्तो तपाईँको चाहिँ यो मुलुकका चाहिँ नि दुई तिहाईभन्दा बढी मिडिया जो जो छन् नि यी सबै बिकाउ छन्, सबै त भन्न मिल्दैन नि त, अपवाददेखि बाहेक सबै बिकाउ छन्। अब सबै बिकाउ छन् भन्दैमा तपाईँ पनि बिकाउ मिडिया हो त भन्न मिल्दैन होला नि त। मसँग यथेष्ट प्रमाण भयो भनेदेखि त ए गोगडा भाइ तिमी पनि भन्ने हो नि त। त्यो छैन, त्यही भएर म आउँछु होइन र। त्यो भए हुनाले हामीले के बुझ्नुपर्छ भने जसले चाहिँ अपराध र अपराधजन्य गतिविधि, चाहे त्यो चाहिँ सामाजिक अपराध होस्, चाहे आर्थिक होस्, चाहे धार्मिक होस्, चाहे भौगोलिक होस्, चाहे त्यो वर्गीय होस्, चाहे लैङ्गिक अपराध जुन छ नि, अपराध र अपराधजन्य गतिविधिमा संलग्न हुने कुनै पनि हरामीहरूलाई चाहिँ छाड्नु हुँदैन, चाहे त्यो जोसुकै होस्,
चाहे बालेनले गरोस् चाहे रविले गरोस्,
चाहे होइन जसले जोसुकै माथि गरून्, तर प्रतिशोध साधेर होइन, आधार र प्रमाणसहित।
अलिअलि त प्रतिशोध भइहाल्छ नि, शक्ति भएपछि शक्तिको उनमा त अलिअलि त लागिहाल्छ जसलाई त्यो मानवीय स्वभावै हो नि डिलिराम सर।
त्यो त के अर्थ भयो? त्यो त के अर्थ भयो त? अनि जोसमा मात्रै आएर हुन्न कि, जोस सँगसँगै होस भएन भनेदेखि तपाईँ चाहिँ बालेन 5 वर्ष प्रधानमन्त्री 5 महिना नटिक्न सक्छन्। के कुरो कहाँबाट सक्छन्?
5 महिना नटिक्न सक्छन् बालेन शाह, कसले हटाउँछ र बालेन शाहलाई?
ओलीलाई कसले हटाएको थियो र?
त्यो त जनता जागे नि,
कहाँबाट जनता जाग्छन्? सिंहदरबार जलाउने पनि नेपाली जनता हुन्छन्।
देखिएको जनतै थियो।
देखिएका त को को थिए, सबैका हिसाब किताब निस्किँदैछन् कसका होइन, के के बाँकी नै छन्, धैर्य गरून्।
फेरि सरकारले के गर्न खोजेको हो कुन्नी, जोर बिजोर प्रणाली अनुसार अब सवारी साधन चलाउने रे। नेपालमा अब तेलको मूल्य पनि बढेको र तेल पनि पाउन अलिकति गाह्रो हुने अवस्था आइसकेपछि एक दिन जोर एक दिन बिजोर गाडीहरू चलाउने भन्ने कुरो छ। यसले अब कस्तो असर पार्ला लिराम सर?
होइन, कस्तो पनि असर पार्दैन। जस्तो तेलको मूल्य वृद्धि भयो भन्ने कुरो चाहिँ कस्तो छ भने अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य वृद्धि चाहिँ भएको हो। तर जस्तो चाहिँ नि तपाईँको चाहिँ नि नेपालमा जति पनि हामी इन्धन खपत गर्छौँ नि, एक वर्ष त भारतमा एक दिनको चाहिँ खपत हो। र भारतीय आयल कर्पोरेसनले नेपाल आयल कर्पोरेसनलाई जुन चाहिँ मात्रामा पठाइराखेको छ, पुरानै मूल्य दरमा पठाइरहेछ होइन, र त्यतिकै मात्रामा पठाइरहेछ। र यो जोर बिजोर भन्ने चाहिँ यो नौटङ्की नै हो। किन अब फेरि विरोधै मात्रै गर्छ खनालले भन्छन् होइन। यो कुन हिसाबले चाहिँ मैले भनिरहेको छु भन्दाखेरि जोर बिजोर, जस्तो मेरो गाडी चाहिँ तपाईँको चाहिँ नि बिजोर नम्बरको छ, जोर गते त म त हिँड्नु पऱ्यो, स्कुटी किन्छु नि एउटा, ए भाइ त्यहाँ त्यो सेकेन्ड ह्यान्ड चाहिँ रिकन्डिसन हुन्छ नि, एउटा जोर नम्बरको स्कुटी लिएरै भन्छु नि, अनि जोरमा चाहिँ त्यही स्कुटी लिन्छु, बिजोरमा कार चढाएर हिँड्छु नि। अनि म जस्तो गर्ने अरू छैनन् मुलुकमा।
केही असर पर्दैन।
के
फेरि त्यो अलि धनीले पो त्यो गर्छ त, अब हामी जस्तो साधारण मान्छेले त
40-50 हजारको स्कुटी किनेर चढ्ने चाहिँ प्रायः नेपालीहरूको हैसियत छ है।
बल्ल बल्ल एउटा स्कुटर सिस्कुटर बाइक साइक किने मान्छेलाई त गाह्रै छ नि फेरि अर्को किन्नलाई।
यहाँ त कस्तो छ थाहा छ, बाबुको छ, बाबु एउटा अफिस जान्छन् कारमा, अनि लोग्नेको गाडी एउटा छुट्टै, स्वास्नीको छुट्टै, आफ्ना आफ्ना काममा लागेका छन्।
कारमा।
छोराको छुट्टै, बुहारीको छुट्टै, छोरीको छुट्टै, ज्वाइँको छुट्टै, छुट्टा छुट्टै काममा गएका छन्, व्यापार व्यवसाय जागिर सागिर आदि इत्यादि। अनि अतिरिक्त एक दुईवटा स्कुटी छुट्टै हुन्छ, किनभने तरकारी बजारमा गएर चाहिँ एक झोला तरकारी लिएर कार लिएर जाने कुरो भएन, त्यही स्कुटी भने यो केही असर गर्दैन, केही असर गर्दैन।
यसले केही असर गर्दैन, यो लसारपाट लाउनेवाला केही होइन। किन तयारी गरेको थियो?
गरिदिए, के गरिस् भन्दा गरेँ।
देखाइदिए।
अब छैन, सकारात्मक सोचै छैन दिमागमा भने के गर्ने भन्दा यी यस्तै यस्तै उटपट्याङ उटपट्याङ गर्ने, गर्न त गर्न खोजेकै थियो नि हामीले भनिदिनै सकियो।
अब युद्ध त फेरि अन्त्य हुने जस्तो अवस्थामा पुगिसकेको छ, फेरि यो गर्नु नाटक चाहिँ के हो नेपालमा?
युद्ध कहाँ अन्त्य हुन्छ?
अन्त्य अब ट्रम्पले वार्ता भइसक्यो भनेको छ।
ट्रम्पको वार्ताले चाहिँ मान्छन् इरान, अहिलेसम्मको क्षतिपूर्ति कसले तिर्छ?
त्यो त युद्धमा अलिअलि क्षति त जसको पनि हुन्छ, दुवै पक्षको क्षति हुन्छ।
होइन, उनी खोज्न गयो र इरान
त्यस्तो रिस उठ्यो भने
अर्काको चाहिँ नि सार्वभौम सत्ता सम्पन्न चाहिँ राष्ट्र होइन आएर ड्याङ ड्याङ बम बारुद गरे कसले?
अमेरिकाले रिस उठ्यो, अब रिस उठ्यो भने अमेरिकाले त्यहाँ इरानतिर आणविक बम हानिदिन्छ नि, के भएर ध्वस्तै पारिदिन्छ नि।
अनि इजरायल पनि हो नि। अनि ऊ चाहिँ चुप लाएर बस्छ, सबै भूमिका छ, केही फरक पर्दैन।
भूमिगत छ।
सबै भूमिगत हिसाबले चाहिँ सञ्जाल छ नि त इरानको। 35-37 वर्ष तपाईँको हेर्नुहोस्, अति गर्नु अत्याचार नगर्नु भन्छन् नि। मस्कोमा कति 3-3.5 दशक भयो होला प्रतिबन्ध लगाएको होइन। जस्तो मस्कोमा चाहिँ अघिल्लो पल्टको चाहिँ फुटबल प्रतियोगिता भएको छ नि विश्वकप, बिचरा एसियाबाट इरान पनि चाहिँ नि होइन त्यो सेलेक्ट भएको थियो। प्रतिबन्ध त प्रतिबन्ध त्यतिसम्म चाहिँ नगर्दै भए हुन्थ्यो कि त्यो जुन फुटबल हुन्छ नि त्यो बुट बिचराहरू चाहिँ नि त्यहाँका चाहिँ नि त्यो मार्टहरूमा होइन, त्यो यहाँका विशाल बजार भने जस्तै त्यस्तो त्यो सपिङ सेन्टरहरूमा चाहिँ बुट खोज्दै हिँड्दै थियो बिचरा खेलाडीहरू, त्यस्तो पनि गर्ने हो। अनि अहिलेसम्म प्रतिबन्ध हेर्नुहोस् है, अमेरिकाले मात्रै होइन नि, वरिपरि सबै चाहिँ अमेरिका सहयोगी राष्ट्र इरानलाई त यति चाहिँ पीडित बनाए। अब हाम्रो चाहिँ समस्या दुर्भाग्य के भयो भन्नुहुन्छ भने एक हप्ता एक नाकाबन्दी त छैन नि, नियमित रूपले तेल र ग्यास त आइराखेको छ नै।
छैन छैन,
अब कसले कहाँ कहाँ चाहिँ कृत्रिम रूपले सर्टेज गरे, कता कता लुकायो भने त्यो म व्यवस्थापन गर्ने जिम्मा दायित्व कर्तव्य भनेको सरकारको हो, त्यो त हो नि।
आइरहेको छ। हो हो हो।
अब सक्दैनन् लफङ्गाहरू, त्यो उनीहरूको कुरा हो। अब ऊ 37-38 वर्षसम्म टिकेको छ संसारले नाकाबन्दी लगाउँदा। एउटा चाहिँ नि तपाईँको खाडी राष्ट्र, मरुभूमि नै मरुभूमि, हाम्रो जस्तो उत्पादन हुने मुलुक त होइन नि। अनि हामी चाहिँ एक दिन पनि टिक्न नसक्ने भनेपछि कति साह्रो गति छाडा भएछौँ, कति साह्रो गति छाडा धन्धुकारी बनाएछन् हामीलाई। ल हेर्नुहोस् त, अझै बनाउँदैछन्। विकल्प के छ? केही पनि छैन।
छैन।
मैले त भनिदिएको थिएँ, अहिले नेपाली जनताले त छ नि हिजो गरेको चाहिँ पापको परिणाम त भोग्न तयार भएर बस्नुपर्छ नि। जस्तो चाहिँ तपाईँको चाहिँ त्यहाँ मोरङको भाउनेमा जर्मनबाट चाहिँ मेसिन ल्याएर उत्खनन तेल प्रशोधन गर्ने मेसिन त जर्मनबाट चाहिँ हामीले चाहिँ गरेका थियौँ त्यति बेला राजा वीरेन्द्रको पालामा, कुरा बुझ्नुभयो। अनि चाहिँ नि ल्याउनै दिएनन् कुकुरहरूले चाहिँ यहाँनिर भुस्या कुकुरहरूले चाहिँ बिरेचोर देश छोड भन्दै चाहिँ 46मा कराउन थालेकै हुन्, कुरा बुझ्नु भएन। कसै त्यति बेला चाहिँ नि राज्यलाई चाहिँ सहयोग गरे भए काङ्ग्रेस भए पनि माले कम्युनिस्ट जे जे भए पनि यो देशका जनता त थिए नि हरामीहरू, त्यो महत्त्व नि बुझेनन्।
हो।
क्षणिक चाहिँ कुर्सीको चाहिँ सपनामा यिनीहरू चाहिँ रन भुल्नमा परे। त्यसकै दुष्परिणाम स्वरूप चाहिँ तपाईँको देउवा दम्पतिले पनि पिटा खाएर ओली पनि अपहरणमा पर्नु परेको चाहिँ यो सत्य त स्वीकार्नुपर्छ। सबै काम गर, आफ्नो चाहिँ मातृभूमिप्रति कहिल्यै पनि चाहिँ घात नगर भन्ने कुरा हो नि त। जे जस्तो भए पनि मेरो देश हो नि, त्यो भन्ने त चाहिँ तपाईँको चाहिँ गर्व हुनु पऱ्यो नि प्रत्येक नेपाली जनतालाई। फेरि हामी नेपाली जनताको चाहिँ बेहोरा पनि कतिसम्मको चाहिँ घटिया छ भने यो निम्न स्तरको सोच सबै चाहिँ यो सामाजिक सञ्जालले बिगारो कि सदुपयोग गर्नु पर्यो सामाजिक कि दुरुपयोग भन्ने हो नि त। हामी दुरुपयोगमा चाहिँ बढी मस्त भयौँ कि। जस्तो तपाईँको चाहिँ नि पद्म शमशेर महाराजले त्यति बेला त महाराजै हुन् त, अब मैले चाहिँ अब चाकडी गर भनिहाल्छन् हरामीहरू। जनतालाई पनि अधिकार दिनुपर्छ भन्दाखेरि राणा भारदारहरूले लखेटे, तिनै पद्म शमशेरलाई चाहिँ नि नेपाली जनताहरूले चाहिँ नि चर्को विरोध गरे। हिजोसम्म चाहिँ पद्म शमशेर महाराज भन्दै जय जयकार गर्ने, यहाँ त देश र जनताका लागि चाहिँ राम्रो काम गरिदिनेहरूको चाहिँ पदमा हुँदाखेरि जय जयकार गर्ने, खुस्किएपछि चाहिँ त्यसलाई चाहिँ के छ भने पदमा पद पाएर कुर्सीमा रहन्जेलसम्म छ नि देवत्वकरण गरेर नथाक्ने चाहिँ समाज तपाईँको चाहिँ त्यो पद पावर चाहिँ सकिएका दिन छ नि तपाईँको चाहिँ दानवीकरण गर्न चाहिँ तपाईँको चाहिँ हतारिने चाहिँ मानसिकता नेपाली जनतामा अहिले पनि चाहिँ तपाईँको चाहिँ हटेको छैन। अब अहिले चाहिँ तपाईँको चाहिँ बालेन चाहिँ तपाईँको भोलिका दिनमा प्रधानमन्त्रीको कुर्सीमा विराजमान हुँदैछन्, बालेन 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 भनेर चाहिँ हिमाल पहाड तराई सबैतिरबाट चाहिँ मत बटुलेका छन् यिनीहरूले। भोलि चाहिँ तपाईँको चाहिँ बालेनको हालत छ नि तपाईँको चाहिँ के छ भन्दाखेरि बीपी कोइरालाको जस्तै भएछ भने नि यिनै नेपाली जनताले प्रत्येक चाहिँ घरमा चाहिँ दीपावली मनाउँछन्, हेर्दै जानु न।
बीपी कोइराला जस्तो भएछ भने
17 साल पुस 1 गते त्यो काङ्ग्रेसीहरूले नि दीपावली मनाएको थियो नि।
ए
यो त इतिहास त यो के छ के छ, यो सबै लुकाएको छ हामीलाई।
बालेन शाह इतिहासकै बदनाम प्रधानमन्त्री हुँदैछन् भन्ने कुरो गर्दैछन् नि हो।
होइन, मैले त्यो भनिरहेको छैन, राम्रो काम गरून्, हामीले त शुभकामना भन्ने हो। राम्राका लागि जनताले चाहिँ नि अभिमत प्रकट गरे हुन् तिमीलाई, होइन, राम्रै गरिदेऊ, राम्रो गर्न सकेनौ भने पनि नराम्रो चाहिँ नगरिदेऊ, त्यति भए पनि पुग्छ।
अहिले समय हस् त, समय सम्मतको लागि धेरै धन्यवाद छ।
ल धन्यवाद।